यहाँनिर।
यो कति कति हजारको जुत्ता हो?
यो?
हजुर।
यो 1800।
2800?
1800।
ए फेरि 2800को जुत्ता लाउने अनुहार त छैन यो कान्छाको। यस्तो राम्रो मिलाएर दिनुभएको छ हाम्रोमा साउनीले। पसल कहाँ छ अरे तपाईँको?
बागबजार पुलमणि छ।
ल बागबजार पुलमणि छ अरे उहाँको पसल।
मेरो घर सिन्धुली।
अब घर यसले त नम्बर पनि मागेको छ है, बढी बाटो भन्छ धेरै। ए घर कहाँ नम्बर के, म फटा मान्छे। लुगाको बाना गरेर केटीहरू आएको होइन। ल यो चाहिँ धरहरा चढ्ने मान्छेहरूको भिड है त। यो चाहिँ अब धरहरा चढ्न भनेर आएको, धरहरा चढे जस्तो लागेन, मान्छेको भिड यत्रो रहेछ। धरहरा चाहिँ ऊ उहाँ ऊ मान्छे दुई चारजना छन्। यो बाहिरमा आएको है, यो बाहिरमा आएको धरहरा चढ्ने भिड लाइन मान्छेको यस्तो रहेछ। यहाँ धरहरा चढे जस्तो लागेन। अब
त्यहाँ हेर्नु अर्जेन्टिनाको त
दसैँ लाएर हामी निरोड आएको होइन त कान्छा?
हो, दसैँ दशा सबै भयो।
ल एक केटोले अब यहाँ दसैँको सपिङ गराइदिने रे मलाई भनेर, ए मलाई
कट्टु कट्टु म जर्सी किन्नु, तपाईँ कट्टु लाउनु।
दसैँमाले मलाई सपिङ गराइदिने रे भनेर चाहिँ यहाँ न्यु रोड आएको। खोइ कहाँ सपिङ गराइदिने केटा?
होइन भने।
ऊ त्यो उदेशमा कि त्यो निलो बाटा।
सबै जर्सी जस्तो लाग्यो।
खोइ त अब यहाँ पनि लाइन हो, के को लाइन रहेछ यो चाहिँ?
जर्सी लाइन जस्तो छ।
यता होइन, यता होइन, यता चाहिँ होइन जस्तो छ होइन। तर के को लाइन हो यो? के को लाइन?
हजुर, टी सर्ट जर्सी।
ए जर्सीको लाइन रे। के ल है जर्सी, जर्सी 500 रुपियाँको, 500 रुपियाँको जर्सी। ए हो, ए बाबु 500 रुपियाँको जर्सी त यही रहेछ त, यहाँबाट माथि। अब गइयो त अब जर्सी किन्ने त कहाँ? ए झन्डै झन्डै पछाडिको आँखा त ल्याउनै बिर्सेछ कि। यो चाहिँ न्यु रोडको अस्ति नै बढाएको फुटपाथ। यता नि त्यतै छ, उता नि त्यतै छ। ऊ त्यता त्यो जुद्ध शालिगबाट चाहिँ यतापट्टि जाने बाटोमा बाटो हेर्न आएको, कस्तो भएछ बाटो भनेर। फराकिलो ए नाच्दै नाच्दै दौडै नै हुने भएछ है बाटो चाहिँ। यता छ, उतापट्टि पनि, उता चाहिँ अलिकति सानो हो कि जस्तो छ पारिपट्टि चाहिँ। पारिपट्टि चाहिँ योभन्दा अलिकति सानो थोरै रहेछ है। यतापट्टि अलिक भयङ्कर फराकिलो रहेछ चाहिँ। यो चाहिँ विशाल बजार, मान्छे चाहिँ छैन है, खतरा त है।
अब राम्रै आउँदो रहेछ त। राम्रो आउँदो रहेछ है। अनि त्यसो
खोइ त मान्छे सान्छे कोही हुँदो रहेछ त अहिले त
अनि यता धनी मान्छेहरू मात्र हुने हो कि सुनै सुन पसल छ नि त।
है। हो, धनीमानी आउने ठाउँ चाहिँ यतापट्टि चाहिँ रिद्धि सिद्धि ज्वेलर्स सोलर्स सुन किन्ने ठाउँ होइन।
हामी भनेको उता हामी 350मै ठिक छौँ भने उतै जर्सी लाएर हिँडिसक्यो।
सफलले भोलि पर्सि बिहे गऱ्यो भने यहाँ आएर चाहिँ सुन किन्ने रे होइन।
बिहे गऱ्यो भने अहिलेसम्म चाहिँ
गऱ्यो भने भगाएर ल्यायो भने चाहिँ नकिनिदिने रे, नबनाइदिने रे। आफैले बिहे गऱ्यो भने चाहिँ सबैले चाहिँ यहाँ आएर 5 तोलाको सुन किनिदिनु भने होइन। ल बाटो चाहिँ यस्तो यस्तो रहेछ, उता पनि सुने।
5 तोला सुन किन्नलाई मैले 5 वर्ष खानु
यो ठाउँ कहाँ रहन्छ भाउ?
किन?
सबै सुने सुने छ कि काम यहाँ हाम्रो?
ए जुत्ता
यता हाम्रो काम रहन्छ यता।
जुत्ता हामी
सुन पसल भन्दा के पनि रहन्छ यता त।
अब सक्यो।
सुन पसल सुन पसल मात्र रहेछ। सुन पसलमा गएर हाम्रो के काम, पैसा छैन, हामी भुक्का टुरिस्ट गरिब हामी, हामीसँग सुन फेरि यहाँनिर अर्को सुन पसल रहेछ यहाँनिर।
कस्तो अनि खै यताबाट जाने हो, यताबाट जाने हामी,
उताबाट फनक्क घुम्नु पर्ला चाहिँ।
यताबाट मिल्छ कि मिल्दैन?
ऊ त्यहाँबाट चाहिँ अब त्यो चोकबाट स्याहार चाहिँ यतापट्टि आउनुपर्छ। आकाश भैरव मन्दिर हो, वङ्गा भन्ने चोकमा रहेछ। ए आकाश भैरव, ल ठिक छ। ल यो चाहिँ त्यो ऐनाको बाटोबाट लुहुरु लुहुरु अगाडिपट्टि सिधा अगाडिपट्टि आयो भने ठ्याक्कै यहाँ आइपुगिन्छ है त। मेन चोक चाहिँ यहाँ रहेछ। अब यो चोकबाट उतातिर चाहिँ यसरी यसरी जान्छौँ हामी।
कताबाट छिर्ने?
अब यताबाट अगाडिपट्टि हामी जाँदैछौँ, हेर्छौँ है त।
अझै अगाडि हो।
नेपालमा मान्छे सक्यो भने थियो, कतिको सकिएर चाहिँ के रहन्छ भनेर हेर्न आएको है हामी चाहिँ आज। काम त केही पनि छैन होइन केटा, हाम्रो काम त केही पनि छैन, तैपनि नेपालमा मान्छे सक्यो सक्यो भने भएर हो कि होइन भनेर हामी चाहिँ मान्छे सक्यो हो कि होइन रहेछ भनेर हेर्न भनेर आएको है त हामी आज यहाँ।
हामी पेट्रोल सिद्धाउन आएको। बाटो बिच चढ्न हिँड्नु तपाईँ ड्याङ्गै उडाइदेला।
आएर कता ए यतैबाट जाउँ न होइन, यता त धेरै टाढा हुन्छ अरे, यता नजाउँ।
कता जाने? घुम घुम उता गल्ली गल्ली।
यहाँ सुनै सुनको भाँडा रहेछ है, सुनै सुनको भाँडा किन्ने पैसा छैन हामीसँग है। यता नि छ यता। कान्छा साडी लाउने त,
साह्रै अरूले किनिदिनु हुन्थ्यो, किनिदिनु हुन्थ्यो, छैन भएको भए त खसेको चाहिँ किनिदिन्छु।
साडी लाउने भए चाहिँ किनिदिन्छु है म। साडी लाउने भए चाहिँ म किनिदिन्छु है, अरू चाहिँ किन्न सक्दिनँ।
ल उयो चाहिँ किनिदिन्छु भोलि।
हो मान्छे त सकेकै रहेछ है, मान्छे देखिँदैन बाटो। ओहो ल ए झन्डै झन्डै खोइ त खोइ, अब केही किनेला जस्तो लागेको छैन। बजार दौडिने मात्र हुन्छ कि के? खालि त्यहाँ पैसा छैन, पैसा भए त भत्ताबाट किन्नुहुन्थ्यो है।
कस्तो पैसा
पैसा भए त ब्याङ्क ट्याङ्क किन्नुहुन्थ्यो, पैसा नभएर
पानीसँगै थाहा
पानीसँग खानु भएको छैन। अब यसरी पाराले देश बन्छ होइन। यस्तै भुक्का टुरिस्ट भुक्का टुरिस्ट हिँडेपछि यस्तो हुन्छ यो।
तर हामी राइट लेफ्ट भएर लेफ्ट
ल ए यो चाहिँ गल्ली गल्ली आसन
धेरै राम्रो राम्रो मान्छे देखिरह होइन। तपाईँको फेरि युट्युब फिज होला है, धेरै भिड आयो।
हो हो। सफललाई चाहिँ यहाँ एउटा मैले चाहिँ
रत्न।
एउटा खास चाहिँ यहाँ लुगा किन्ने चाहिँ बाहना मात्र हो। हामी चाहिँ सफललाई केटी हेर्न आएको है बजार
चाहना अर्कै हो, बाहना चाहना अर्कै हो, बाहना एउटा हो, चाहना अर्को हो।
है। वास्तवमा चाहिँ लुगाको बाहना गरेर केटी हेर्न आएको होइन।
के हो थाहा छैन, म त जर्सी किन्न आयो।
हजुर हजुर, अहिलेसम्म चाहिँ केटी हेरी भन्दै थियो, अहिले आएर चाहिँ जर्सी भन्ने।
जर्सी मेरो 350को जर्सीको लाइन देखेर म 500को जुत्ता हेर्न हिँड्ने हो।
हो ठिक। अब कता जाने त कान्छा? यता जाने, यता जाने, यता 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 राइट।
जहाँ पनि भाँसिन्छ अहिले काठमाडौँको,
ओ अब यता यता चाहिँ मान्छे रहेछन् है अहिले धेरै।
काठमाडौँको जहाँ पनि भाँसिन्छ अहिले। फेरि भुइँमा आएर हिँड्नु जहाँ छिर्यो भने
रकेट भयो, रकेट झन् रकेट इन्जिन लगाएर हामी अगाडि जान्छौँ। नेपालमा मान्छे सके सब विदेश गए, नेपाल खाली भइसक्यो भन्थे।
झोला पनि चाहिएन। अनि के
नेपालमा चाहिँ कहाँ होइन, कहाँ खोइ कहाँ खाली भयो नेपाल?
यिनीहरू त जनावर हिँडेको के भन न, काठमाडौँमा त जनावर हिँडिरह।
खोइ सब खाली भइसक्यो, सकिसक्यो काठमाडौँ, नेपाल सकिसक्यो, सब विदेश गएर भन्थे के खाएर विदेश जानु। ए यहाँ बाबा ल हिँड्ने हिँड्ने बाटो छैन यहाँ।
ल ल ल ल
अनि चाहिँ को कहाँ गयो खोइ, यस्तो छ यहाँ है। मान्छे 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 भन्ने बेला चाहिँ नेपाल सक्यो रे, सब विदेश गयो रे भनेर गफ दिन्छन् दिने बेला चाहिँ।
भयो भयो
यहाँ चाहिँ यस्तो छ। यो खुल्ला मञ्चमा चाहिँ यसरी सम्म बनाएर राखेको रहेछ। धान रोप्नु लाग्यो भनौँ भने अचार गइसक्यो, धान रोप्नु चाहिँ पक्का लागेन, के गर्न लाग्यो? जस पुनर्निर्माण हुँदैछ, जेसुकै गर्न लाग्यो भने होइन। अब यहाँबाट सर झरेर हामी यो चाहिँ पुरानो बस पार्कमा निर्माणाधीन अवस्थामा रहेको टावर भनेर चाहिँ पनि यो बन्ने चाहिँ कहिले हो अब, कुन राजाको पाला हो यो है?
यो त भोलि होला।
कति वर्ष भइसक्यो जस्तातस्तै छ, कहिले भन्ने हो यो? बनेपछि यहाँ चढ्न आउनुपर्छ है। ल यो आज चाहिँ हामी नारायणहिटी राजदरबार घुमेर बाहिर निस्कियौँ बल्ल। ए घन्टौँ लाग्दो रहेछ घुम्नलाई पनि। यो गेट रहेछ, यो गेटबाट भित्र छिर्ने टिकट चाहिँ यतापट्टि टिकट काट्नु पर्ने रहेछ। लकर पनि त्यहीँ छ, मोबाइलहरू सब त्यहाँ राख्ने। 200 रुपियाँको टिकट, आइडी कार्ड भयो भने चाहिँ 50 रुपियाँमा छिर्न पाइने रहेछ। दरबार चाहिँ यो भयो नारायणहिटी राजदरबार। यताबाट छिर्ने, उता पल्लो छेउबाट चाहिँ निस्किने। कान्छाको
नर्मल साइज हो।
पाइन्टको टाँग खुसी भने होइन।
यो चाहिँ 450। सबभन्दा सस्तो यही डबल साइड लाउनु
कति पर्छ यसलाई?
450, 450, 450।
कति? 400? ए जुत्ता चप्पल मेला भनेको यहीँ हो। 500 देखि 1000 रुपियाँसम्म चाहिँ छानी छानी। यो कति दिनलाई यो 500 1000? दसैँसम्म, दसैँभरिमा ल है। सस्तो सस्तोमा जुत्ता चप्पल मेला यहाँनिर हो। दसैँभरिलाई चाहिँ जुत्ता चप्पल चाहियो भने यहाँ आएर चाहिँ जुत्ता चप्पल लिन सकिन्छ। 500 देखि 1000सम्म छानी छानी। जुत्ता लगाउन लगाइछ, जुत्ता किन्न लगाइछ केटोले।
डिजाइन यहाँनिर छ त, यस्तो यहाँनिर।
यो कति कति हजारको जुत्ता यो?
यो
हजुर
यो अलि धेरै
1800,
2800?
भन्नु न,
1800।
ए फेरि 2800को जुत्ता लाउने अनुहार त छैन कान्छाको होइन? अनुहार त 800को जुत्ता त नलला त 1800 जुत्ता हेर्ने।
1800 त होइन,
तँलाई चाँडा न भयो चाँडा के जति के बटारेर ठिक हुन्छ लगाउनु पहिला।
ठिक त भइसक्यो। मलाई यहाँ यो चित्त बुझेन क्या,
कुन
त्यो ठिक छ त, किन चित्त बुझेन? ग्रिनमा नि छ, ग्रिन हो।
उप्काइदियो नि त बाबु त
मैले भन्नु खोजेको।
हो, त्यसमा नि छ, त्यो नि राम्रो देख्छ।
यो कम्पनीको भयो ग्रिनमा त मार्छन् घर गयो भने त एउटै
सबै। अनि अर्काले लाख त लाउने नि त, कुनै दिन त यसो नयाँ नयाँ डिजाइन लाउनु पऱ्यो नि जान्छ।
होइन, एउटै खालको देखिन्छ नि त। मम्मीले त अनि मारिहाल्छन् नि, निलोलाई त हरियो भन्छन्। अनि
यही थियो तपाईँले यो मैले रङ लगाएर फेरि यस्तो बनाएर लिएर आएँ भन्ने के।
ठिक छ, यो त राम्रो त, यो खतरा लाग्यो कलर।
त्यसमा हाफमा पनि छ,
हाफको कति हो?
हाफको 1500।
1500
ल छालाको जुत्ता, बिहेमा लगाएर जाने जुत्ता यो,
ल्याउनु त हाफ 1450 दिन्थ्यो त।
स्पोर्ट्स जुत्ता यो। ए जुत्तै जुत्ता
यी जुत्ता हो
यी जुत्ता।
एउटै खालको भयो भनेर चाहिँ घर मख्नै दिँदैन।
ओहो ल मेरो भाइले नयाँ जुत्ता,
साइज दिन्छु। अर्को यो कलरमा नि छ, रेडमा पनि छ।
नयाँ नयाँ जुत्ता चाहिँ यसरी लाउँदैछ केटोले।
यसको 1800।
ठिक छ जुत्ता?
जुत्ता त खतरा छ नि, हल्का टाइट भएछ जस्तो लाग्यो नि त। यो कति साइजको यो?
कति कति पैसा अरे यसलाई?
42।
43।
यस्तो
एक साइज खुल्छ नि फेरि मजाले नै, एक साइज जुत्ता खुल्छ के, साइड खुल्छ के,
के खुल्छ हेर्नु त, यो खुट्टा खुलेर कत्रो कस्तो भइसक्यो जुत्ता। यस्तो भयो भने त बिजोग भइहाल्यो नि।
हल्का चाहिँ फेरि खुल्छ के।
हल्का त खुलेर त्यही भएन होइन, गजब छ त्यसो भए है।
ओरिजिनल ओरिजिनल जुत्ता लाउँदैछ यहाँ भाइले हो।
यसको अर्को ल्याउनु त, मलाई त यो त्यहाँ जाला जस्तो लाग्यो।
त्यसमा अर्को नै आइरह हुन्न, मैले कसरी दिनु?
किन भन्दा दुई पिस मात्रै ल्याएर राखेँ नि। होइन, यही साइजमा अर्को छैन भन्न खोजेको क्या, यही वाला यो जाला जस्तो लाग्यो क्या।
कुन कुन
हेर्नु
कहाँबाट?
निक्लिनु लाग्यो नि।
अनि उता सिलाएको होइन अगाडिपट्टि सिलाएको पनि त छ नि।
त्यो कति साइज हेर्नु त? 43 हो। ल त्यही दिनु ल, तपाईँलाई अब धेरै दुःख दिनु होइन। होइन, ए ठिक छ। यो हेर्नु, यो त काट्नै बिर्स्यो,
ठिक्क लुवादे
लु त्यही लानुहोस्।
यो काट्नै बिर्स्यो रहेछ होइन। फिनिसिङ चाहिँ अलिक भयो
आफै काट्ने नि भयो त्यो, सस्तो हुन्छ नि त्यो। काट्ने बिर्सिया रहेछ।
होइन। यो त कहाँ 1500 तिर्छु त म, मिलाउनु भयो भने परिहाल्यो नि।
फिक्स नै हो नि दाइ, फिक्स हुन्छ ल, त्यतिमा आउँदैन नि त्यहाँभन्दा त।
हेर्नु नि, यहाँबाट यो निक्लिया है, यहाँबाट निक्लियो।
निक्ले होइन, त्यसको डिजाइन नै त्यस्तै हो ल,
सस्तो
ऊ यहाँ हेर्नु,
सबैमा त्यस्तै नै छ, त्यसो नभन्नुहोस्।
हो। ल भन्नु त भन्नु, कति पर्ने रे यसलाई?
यसको 1500 फिक्स नै हो,
ल भयो त्यसो ल।
फिक्स नै हो ल, त्यहाँभन्दा त
हो ल ओरिजिनल ओरिजिनल लगाएर
ऊ त्यहाँ 1400 भनिरहनु भएको छ। अनि
1400 भन्नुभएको छ त, भन्नुभएको छ नि 1400।
उहाँले भनेपछि फिक्स भयो अब।
ऊ त्यहाँ त्यो फुटकी स्टेप कि कुन
हो, त्यहीँनिरबाट लग्नुहोस् न त, जहाँ सस्तो त्यहीँबाट लग्ने हो नि त।
उहाँले भने चाहिँ फिक्स ल
उहाँ केटा हुनुहुन्छ नि त, बार्गेनिङ गर्नलाई झ्याउ हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त।
अनि 1400 भने किन मार्केटिङ गर्ने हो र, त्यतिमै उठाएर लिएर हिँड्ने त।
हो त, भनेको त्यही हो, मान्दैन केटोले। यस्तो राम्रो मिलाएर दिनुभएको छ हाम्रोमा साउनीले। पसल कहाँ छ अरे तपाईँको?
बागबजार फुलमणि छ।
ल बागबजार पुलमणि छ अरे उहाँको पसल।
मेरो घर सिन्धुली।
अब घर यसले त नम्बर पनि मागेको छ है, बढी बाटो भन्छ धेरै।
होइन।
ए घर कहाँ नम्बर के, म फटा मान्छे। यो हामी चाहिँ ताम्राकार कम्प्लेक्सतिर जाँदैछौँ। ए बाटोभरि पार्किङै पार्किङ, पार्किङ नगर्ने बाटामाथि भनेर भने चाहिँ गफै रहेछ है। ए यहाँ त सबतिर बाटोभरि पार्किङ राखेर मान्छे दौडेका छन् है। जर्सी किन्ने लाइन चाहिँ हामी एक राउन्ड पुरै 2 घन्टासम्म घुमेर आउँदाखेरि पनि लाइन चाहिँ ऊ उहाँसम्म रहेछ। यो जर्सी किन्ने जस्तो लागेन, न जर्सी किन्यो न धर्रा चढ्यो। आज फोकटिया हिँडाइ, फोकटिया हिँडाइ मात्र हो क्या आज।